कहिलेकाहीँ मनमा आउँछ नि, आखिर हरेक बिहान उठ्नुको खास कारण के हो? हो, जापानमा एउटा शब्द छ जसले ठ्याक्कै यही प्रश्नको जवाफ दिन्छ, इकिगाई। अब यो कुनै गहिरो बुझ्नै नसक्ने दर्शन होइन है, बरु यो त एउटा अर्थपूर्ण र लामो जीवन जिउने व्यावहारिक ब्लुप्रिन्ट जस्तै हो। ल, आज हामी यही ब्लुप्रिन्टलाई पल्टाएर हेरौँ न त। यही प्रश्न, बिहान उठ्नुको कारण के हो? यो एउटा यस्तो सवाल हो जसले हामी सबैलाई कुनै न कुनै बेला सोच्न बाध्य बनाउँछ। र भन्नुपर्दा इकिगाईको पुरै सार नै यही प्रश्नको जवाफमा लुकेको छ। ल, आजको हाम्रो छलफलको यात्रा यस्तो रहनेछ। पहिला हामी बिहान उठ्ने कारण के हो भनेर बुझ्नेछौँ। त्यसपछि ओकिनावाको प्रमाण हेर्नेछौँ, जहाँ मान्छेहरू साँच्चीकै यो सिद्धान्तमा बाँचिरहेका छन्। अनि हामी इकिगाई जीवनशैली, यसको लागि चाहिने मानसिक शक्ति र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो इकिगाई कसरी पत्ता लगाउने भन्ने बारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, बिहान उठ्ने कारण। अब कुनै पनि कुरालाई आफ्नो जीवनमा लागू गर्नुभन्दा पहिले यो आखिर हो के भनेर बुझ्नु त पर्यो नि, होइन? त्यसो भए के हो त यो इकिगाई भनेको? इकिगाई, यो जापानी शब्दको सिधा अर्थ हुन्छ बाँच्नुको कारण वा बिहान उठ्नुको कारण। सरल भाषामा भन्दा यो त्यही चिज हो जसले हामीलाई हरेक बिहान ओछ्यान छोड्न उत्साहित बनाउँछ। यो हाम्रो रिजन फर बिइङ हो, त्यो एउटा मुख्य उद्देश्य जसले जीवनलाई एउटा दिशा दिन्छ, एउटा अर्थ दिन्छ।
अब इकिगाईको केन्द्रमा चाहिँ चारवटा एकदमै सरल तर निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। पहिलो, आफूलाई के गर्न मनपर्छ? दोस्रो, आफू के कुरामा पोख्त छ? तेस्रो, यो संसारलाई के कुराको आवश्यकता छ? र चौथो, कुन काम गरे बापत पैसा कमाउन सकिन्छ? जब यी चारवटै प्रश्नको जवाफ एउटै ठाउँमा आएर ठोकिन्छ नि, हो, त्यही स्विट स्पटलाई नै इकिगाई भनिन्छ।
अनि परिणाम हो दिशा भएको जीवन। जब कसैले आफ्नो इकिगाई भेट्टाउँछ, जीवन अलमलिएको जस्तो लाग्दैन, बरु एउटा स्पष्ट बाटो देखिन्छ। यस्ता मानिसहरू सजिलै थाक्दैनन्, उनीहरूलाई बर्नआउट हुँदैन। किन? किनकि उनीहरूले गर्ने हरेक कामको पछाडि एउटा बलियो कारण हुन्छ। अब लागौँ हाम्रो दोस्रो खण्डतिर, ओकिनावाको प्रमाण। हेर्नुहोस्, यो कुनै किताबमा मात्र सीमित दर्शन होइन, यो त एउटा जीवित वास्तविकता हो। जापानको ओकिनावा भन्ने टापुमा मान्छेहरूले यसलाई आफ्नो जीवनशैली बनाएका छन् र त्यसको परिणाम साँच्चीकै अचम्म लाग्दो छ। ओकिनावाका मानिसहरू संसारमै सबैभन्दा लामो र स्वस्थ जीवन जिउनेमा पर्छन्। आखिर के छ त उनीहरूको रहस्य? पहिलो कुरा, उनीहरूको जीवनमा पश्चिमी शैलीको रिटायरमेन्ट भन्नै हुँदैन। जीवनको अन्तिम दिनसम्म पनि उनीहरू कुनै न कुनै उद्देश्यपूर्ण काममा लागिरहन्छन्। उनीहरूको खाना एकदमै सरल हुन्छ।